पक्षबाट वर्तमानमा जुन चिया बगानको श्रमिकहरूको जुन वेजेस छ, यो वेजेस विषय लिएर हामीले पश्चिम बङ्गालका श्रम मन्त्री सम्माननीय मलय घटकज्यूलाई एडिसनल लेबर कमिसनर मार्फत पत्राचार गरेर डेपुटेसन जुन गरेर हामी हिल साथै तराईको सम्पूर्ण सेन्ट्रल युनियनहरूको पक्षबाट र हाम्रो विशेष गरी भन्नु के छ भने आजको जुन युगमा, अहिलेको जुन वर्तमान युगमा जुन वर्तमानमा जुन बजार भाव छ त्यसमा अहिले चिया बगानको श्रमिकहरूको सायद सबैभन्दा कम्ती रोज पाउने भनेको चिया बगानको श्रमिकहरू हो। र यसको निम्ति जुन सरकार एउटा मिनिमम वेज एडभाइजरी कमिटी बनायो र त्यो मिनिमम वेज एडभाइजरी कमिटीको आज पर्यन्त 20-22वटा मिटिङ भइसक्यो र पनि यो मिनिमम वेज चिया बगानमा लागू हुन सकेको छैन। र यस सम्पर्कमा हामीले केही दिन अगाडि मात्र लेबर मिनिस्टर यहाँ जो सर्किट हाउसमा आउनु भएको थियो त्यति बेला हामीले उहाँसँग यो विषयमा कुरा गरेका थियौँ। अनि योभन्दा अगाडि जब एमपी इलेक्सन अगाडि बङ्गालमा सबैभन्दा ठुलो इन्डस्ट्री जो चिया बगान भयो, अर्को जुट मिल भयो, जुट मिलमा पनि मिनिमम वेज लागू भएको थिएन। तर इलेक्सन अगाडि, एमपी इलेक्सन अगाडि चाहिँ सरकारले त्यो जुट मिलको लागि वेजेस चाहिँ एउटा फिक्स गर्यो कि उहाँहरूको वेजेस 485 रुपियाँ भएको छ। तर चिया बगानमा कार्यरत श्रमिकहरूको भने आज पर्यन्त 250 रुपियाँ, 250 रुपियाँमा 30 रुपियाँ पिएफ काटिन्छ, बाँकी 220 रुपियाँ मात्रै हाम्रो श्रमिकहरूले पाउने गर्छ। र यस सम्पर्कमा हामीले सरकारको ध्यान आकर्षण गर्दै हामीले के भनेको छौँ भने त्यति बेला हामीले मन्त्री साहबलाई यो विषयमा प्रश्न उठाउँदा जुट मिलको कसरी भयो त, जुट मिलमा चाहिँ यस मिनिमम वेज नभए पनि उहाँले वेजेस अहिले 485 पाउँदैछ भने चिया बगान श्रमिकहरूको चाहिँ किन 250 रुपियाँ भनेर हामीले प्रश्न राख्दाखेरि जुट मिलमा जुन प्रकारको वेजेस बढोत्तरी भयो, यो चाहिँ एउटा स्टेट प्रोटेक्टिभ काउन्सिल भनेर एउटा एनजिओ छ र त्यसलाई जिम्मा सरकारले दायित्व दिइसकेपछि उहाँले एउटा इन्क्वायरी गर्छ कि यो क्षेत्रमा जस्तै चियाबारीको श्रमिकहरूको अहिले एट प्रेजेन्ट कम्तीभन्दा कम्ती रोज कति हुनुपर्छ भनेर उहाँले तय गरिसकेपछि चाहिँ हामीलाई सरकारलाई सुम्पिएपछि चाहिँ त्यसलाई संज्ञानमा लिएर सरकारले चाहिँ एउटा वेजेस फिक्स गर्छ भनेर भन्नुभयो। तर आजसम्म पहाडमा न त मिनिमम वेज भयो न त वेजेस नेगोसिएसनै भएको छ। अरू यही सम्पर्कमा हामीले उहाँलाई स्मरण गराउँदै जुन प्रकारले तपाईँले हामीलाई वचन दिनुभएको थियो कि जुट मिलको जुन श्रमिकहरूले को वेज वृद्धि हुँदाखेरि उहाँले स्टेट प्रोटेक्टिभ काउन्सिल मार्फत जुन बढोत्तरी भएर 485 भएको थियो र जबसम्म मिनिमम वेज हुँदैन चिया बगान श्रमिकहरूको तबसम्मको लागि तपाईँले त्यो जुट मिलमा जुन प्रकारले काम गर्नुभएको त्यही आधारमा एउटा उहाँलाई जिम्मा दिएर चिया बगान श्रमिकहरूको पनि एउटा वेज फिक्स गरिदिनुहोस् भनेर हामीले एउटा अपिल गरेका छौँ। र यस सम्पर्कमा अर्को कुरा के छ भने मिनिमम वेजको जुन मिटिङ भएको थियो र मिनिमम वेजको यो मिटिङ चल्दा चल्दै सरकार पक्षले एउटा इन्टरिम भनेर 18 रुपियाँ बढोत्तरी गर्दाखेरि श्रमिक पक्षबाट हाइकोर्टमा एउटा केस भएको थियो र त्यो केसलाई हाइकोर्टले खारिज गरेर हाइकोर्टले एउटा आदेश जारी गरेको थियो कि 6 महिनाभित्रमा यो चिया बगान श्रमिकहरूको मिनिमम वेज लागू गर्नुपर्छ भनेर। तर त्यो पनि आजसम्म लागू भएको छैन र कोर्टको जुन भर्टिक छ त्यसलाई पनि उहाँहरूले अनदेखा गरिरहेको छ। यस सम्पर्कमा पनि हामीले अघि कार्यक्रमहरू अगाडि तयार गरेका छौँ र अब हामीहरू प्रत्येक गार्डनमा गएर श्रमिकहरूलाई एउटा श्रमिक लेबर कार्ड भनेर दिएको छ, वितरण गरेको छ र त्यो लेबर कार्ड अथवा पिएफ नम्बरहरू एट्याच गरेर हामी प्रत्येक श्रमिकबाट इन्डिभिजुअल हामीलाई मिनिमम वेज चाहियो, हामीलाई अहिलेको वर्तमान रोजीमा हामीलाई सन्तुष्ट छैन, हामीले यसले परिवार धान्न सक्दैनौँ भनेर हामी यो कार्यक्रम अब तुरन्तै पहाडमा गएर आज हामीले यो पत्र उहाँलाई सुम्पिएपछि अब हाम्रो फिल्डमा जुन प्रकारले काम गर्ने काम हुन्छ यो हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ भन्दै र बाँकी हाम्रो लाकडाज्यूले।
नमस्कार सबैको।